आजको यो भिडियो चाहिँ हामी गुरुङहरू तमुहरूको चाहिँ के भन्छ अरे ट्होटेको बारेमा चाहिँ केही कुराहरू भन्न जाँदैछु हैन। के भन्छ अरे अब भोलि साउनको 27 गते मङ्गलबारको दिन परेको छ। भोलि चाहिँ ट्होटे खेल्ने दिन। ट्होटे खेल्ने दिनमा चाहिँ तपाईहरूको गाउँठाउँमा खेल्नुहुन्छ कि हुँदैन? हाम्रो गाउँमा त ट्होटे खेल्दैन हैन। ट्होटे नखेल्नुको कारण चाहिँ के छ भने चाहिँ पहिला मैले त बाजेहरूसँग सोधेअनुसार चाहिँ, बाजे मामाहरूसँग सोधेअनुसार चाहिँ पहिला चाहिँ ट्होटे खेल्नुहुन्थ्यो अरे, पछि चाहिँ ट्होटे खेल्न छोड्नुभयो अरे। किन छोड्नुभयो अरे भन्दाखेरि चाहिँ हाम्रो मामाहरू युवा जोसहरू चाहिँ अब युवा जोसको साथ ट्होटे खेल्दै हुनुहुन्थ्यो अरे, रमाइलो गर्दै हुनुहुन्थ्यो अरे। रमाइलो गर्दै जाँदाखेरि हाम्रो यता पुछार घरे बाजे घर ट्होटे खेल्न जानुभएछ अरे। अनि त्यहाँ चाहिँ फेरि आँगनमा चाहिँ भुइँपानी ठेका चाहिँ धुनी भनेर राख्नुभएछ अरे। अनि त्यो ठेका चाहिँ हाम्रो मामाहरूको ग्याङले चाहिँ फेरि ठेका चाहिँ भुइँ आँगनमा पछारिदिनु भएछ अरे। अनि त्यसपछि चाहिँ बाजे रिसाएर चाहिँ ठेका फुटालिदियो भनेर चाहिँ अनि मामाहरूलाई गाली गर्नुभयो अरे। त्यसपछि चाहिँ अनि हाम्रो मामाहरू पनि खेल्न छोडिदिनु भयो अरे। अनि त्यसपछि विदेश पनि जानुपर्ने, अब सहर बजार छिर्नु भयो अरे। त्यसपछि चाहिँ खेल्न बन्द भएको अरे। त्यो चाहिँ अलिक पहिला नै कुरा हो अरे हैन। त्यही भएर चाहिँ अनि मैले पनि आजसम्म ट्होटे खेल्ने मौका पाएको छैन। त्यही भएर म कसो पऱ्यो भने चाहिँ भोलि पोखरातिर ट्होटे खेल्न झर्छु होला जस्तो लागिरहेको छु, पानी परेन भने। त्यही हो, तपाईँको गाउँठाउँतिर ट्होटे खेल्नुहुन्छ कि हुँदैन? तपाईँको सहर बजारतिर हैन ट्होटे खेल्नु हुँदैन भने ट्होटे खेल्नु होला। किनभने भोलि ट्होटेको दिनमा चाहिँ अब हामी गुरुङहरूको त छुट्टी हुन्छ हैन, छुट्टी हुन्छ। छुट्टीको दिनमा चाहिँ घरमै बसेर चाहिँ टाइमपास नगर्नु होला हैन। ट्होटेमा सबै जानु होला, आफ्नो संस्कार संस्कृतिलाई चाहिँ जोगाउनु होला भन्न चाहन्छु हैन। कतिपय मान्छेहरू यस्तो हुन्छ कि अब मेरो टोलको मेरो समाजको ट्होटे खेलेन, त्यही भएर म त जाँदैन, हामी त जाँदैन नभनिदिनु होला हैन। आफ्नो संस्कारलाई जोगाउनु पर्छ भन्न म चाहेँ। त्यसपछि अनि मैले के भने भने चाहिँ ट्होटेको बारेमा चाहिँ अनि यो हाम्रो गुरुङ अब तमु सङ्घको अध्यक्ष सदस्यहरूलाई पनि अब केही सुझाव भनौँ कि के भनौँ होइन, भन्ने केही कुरा भन्न चाहेँ कि अब तपाईँहरूले पनि अब यो ट्होटेको बारेमा चाहिँ अलि धेरै प्रचार प्रसार गरिदिनु पर्यो होइन। ट्होटे आउनुभन्दा केही दिन अगाडिबाट चाहिँ समाचार के अरे समाचार रेडियोमा समाचारमा भन्नु पर्यो कि टिकटकतिर फेसबुकतिर पनि प्रचार प्रसार गरिदिनु पर्यो होइन। त्यो भन्न चाहेँ। त्यो भन्दै गर्दा अब हामी गुरुङ तमुहरू अब केटाकेटीहरू सबै बुढाबुढी सबै मिलेर चाहिँ अब आफ्नो सामाजिक सञ्जालमा पनि अब ट्होटेको बारेमा चाहिँ केही हालौँ होइन, केही यो ल अझै प्रचार प्रसार गरौँ पनि म भन्न चाहेँ। सबै हामी गुरुङहरूलाई पनि यो सुझाव भन्ने के भन्ने हो, मैले अनुरोध गर्न चाहेँ, त्यही भन्छु। अनि त्यही हो, अब आफ्नो गाउँठाउँमा जहाँ भए पनि ट्होटे खेलिदिनु होला, रमाइलो गरिदिनु होला, अनि ट्होटेको बारेमा अझै प्रचार प्रसार गरिदिनु होला भन्न मैले चाहेँ। त्यही हो, अब भोलि कसो पऱ्यो भने मेसो मिल्यो भने चाहिँ ट्होटे खेल्न म जान्छु होला। हाम्रो गाउँ चाहिँ अब गाउँको नाम चाहिँ तमिजुङ,